म खास गरिकन 2074मा पनि जनप्रतिनिधिको रूपमा निर्वाचित थिएँ र पछि 79मा आएर फेरि पनि जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेपछि खास गरिकन मैले काम गर्ने अवसर त अलि लामो पाएको छु, तर म पहिलो कार्यकाल चाहिँ फेरि म त्यति कार्यकारी पोस्टमा चाहिँ रहन पाइनँ, कार्यकारी भूमिकामा काम गर्न पाइनँ, खालि अब अलि सामान्य भूमिकामा काम गर्ने अवसर जुट्यो। र विशेष गरी म 2079को स्थानीय चुनावमा निर्वाचित भएर आइसकेदेखि पछि विशेष गरिकन अब जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेपछि जनताको जनजीवनसँग जोडिएका विषयहरूमा नै विशेष केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। म निर्वाचित भएर आइसकेपछि पनि मैले त्यही सेरोफेरोभित्रबाट कसरी आफूलाई त्यो जनताको इच्छा र चाहनाको सेरोफेरोभित्रबाट काम गर्न सक्छु भन्नेमा केन्द्रित रहेर म काम गरिराखेको अवस्था थियो। र त्यही सेरोफेरोभित्र झन्डै झन्डै एक वर्षको पिरियड, झन्डै एक वर्ष 15-16 महिनाको पिरियड जति बिताइसकेदेखि पछि जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6-4 हेक्टेयरको भुइँचालोले गर्दा मेरो नलगाड नगरपालिका वडा नम्बर 1मा झन्डै जनको हिसाबले नलगाड नगरपालिका वडा नम्बर 1मा 50% जनको क्षति हुन्छ भने त्यहाँ रहेका आम झन्डै 1200 घरधुरी सङ्ख्यामा पूर्ण रूपले क्षति पुर्याएको छ भने अन्य संरचनाहरू पनि त्यो खालको ढङ्गले क्षति भए। अब त्यस पश्चात चाहिँ मैले आफूलाई फरक ढङ्गले फेरि फिल्डमा उतार्नुपर्ने र फरक ढङ्गले काम गर्नुपर्ने परिस्थितिको सिर्जना भयो र मैले आफूलाई परिस्थितिले जे माग गर्छ त्यही ठाउँमा त्यसरी नै आफूलाई कम्फर्टेबल गरेर आफूलाई उभ्याएर आफूले काम गर्ने क्रम जारी राखेँ। र त्यो सेरोफेरोभित्र पछि भुइँचालो आइसकेदेखि पछि मलाई काम गर्नुपर्ने झन्डै धेरै कामका बोझहरू थपिए र मैले आफूलाई फेरि त्यहाँ कति पनि हार नमानिकन, कति पनि आफूलाई आफूले समयको कन्जुसाइ नगरिकन काममा लागिराखेँ। र त्यो पछि अब मैले लगातार काम गर्ने क्रममा मैले निर्वाचित भएर आइसकेदेखि पछि विशेष गरी मेरो वडामा अब अहिले विद्युतको लागि अब काम चलिराखेको छ, आजैबाट मात्रै तार कस्ने कामहरू पनि त्यहाँ चलिराखेको छ विद्युतको ठाउँ कुरा गर्दा। र त्यहाँ विद्युतीकरण नभएको वडा हो। म पहिला हुँदा पनि अब त्यो विद्युतीकरण ठेक्का प्रक्रिया छ भन्ने, अब यो ठेक्का प्रक्रिया हो कि अब अरू केही हो थाहा भएन, यो झुट प्रक्रिया भएको जस्तो जस्तो खालको भयो कि काम पनि खासमा हुन सकिराखेको थिएन। पछि अहिले मैले अब त्यहाँ साथीहरू लगाएर मैले त पहल गर्ने नै हो, म प्रत्येक ठाउँ ठाउँमा पुगेर आफैले काम गर्न सम्भव पनि हुँदैन। अब धेरै जनप्रतिनिधिहरू फेरि कहीँ घैँटी समातेको, बेल्चा समातेको यसो भ्रम गरेर फेरि नेट इन्टरनेटमा छाउने कुरा गर्नुहुन्छ, मलाई त्यो चाहिँ मन पर्दैन, छाउने त्यो व्यवहार गर्नुहुन्छ मलाई त्यो चाहिँ मन पर्दैन। खासमा काम गर्नुपर्छ र काम जनताले देख्ने गरी काम गर्नुपर्छ भन्ने हो। फेरि यो फेसबुकको पाना रङ्ग्याउने गरिकन रङ्ग्याउने काम चाहिँ गर्नु हुँदैन भन्ने म फेरि त्यो बुझाइराख्छु र त्यो ढङ्गले म काममा लाग्छु। अब अहिले मेरो वडामा मैले खास गरिकन मैले बिताएको यो विशेष गरी यो 3 वर्षको पिरियडमा चाहिँ मेरो वडामा विद्युतीकरणको प्रक्रिया सुरु भएको छ, तार तान्ने क्रम चलिराखेको छ र विद्युत विस्तारको कामहरू चलिराखेको छ। यो काम चलिराखेको छ एउटा भयो भने कतिपय रोड नपुगेको अहिले पनि नपुगेका बस्तीहरू छन्। मेरो वडा फेरि ठुलो वडा पनि छ, अहिले पनि रोड नपुगेको ठाउँ त छ, तर नपुगेका ठाउँहरूमा पनि रोडको प्रक्रिया भएको छ भने बनेका रोडहरू ग्राभेल पनि भएका छन्। अहिले नै कालो पिच भएको छ त म भन्दैन, त्यो नभएको कुरा भन्न पनि आवश्यक छैन। अब यता नलगाड नगरपालिका वार्ड नम्बर 1 को चिउरीतिर, चिउरी टोलतिर र पाली टोलतिर रोड ग्राभेल पनि भएको छ अहिले। त्यस्तै गरिकन अब खानेपानीहरू धमाधम बनिराखेका छन् र खानेपानी सुचारू भइराखेका छन्, त्यो काम गरिएको छ। मलाई विशेष गरिकन यो विद्युतीकरणतिर वडा गइराखेको छ। अनि वडा कम्तीमा पनि रोड ट्र्याक ओपनका कतिपय साना कामहरू बचेका छन् भने विशेष गरी अलि ठुलो हकमा चाहिँ रोडका कामहरू पनि भएका छन्। अनि खानेपानी पनि लगभग एक दुईवटा सानो सानो बस्तीहरू छुटे पनि ठुल्ठुला बस्तीहरू खानेपानीका कामहरू पनि भएका छन्। अनि सिँचाइ पनि कतिपय अब पूर्ण त होइन, सिँचाइले पनि आफ्नो प्रक्रिया लगेको छ। यता पालीतिर अनि कल्पतिर र चिउरीतिर केही बाक्लो बस्तीहरूलाई र केही आम्दानी योग्य आम्दानी योग्य जमिनहरूलाई मध्यनजर गरिकन सिँचाइको प्रक्रियाहरू पनि चलिराखेका छन्। त्यसै गरी भुइँचालोले छेदविच्छेद भएका विद्यालयहरू पनि अहिले पुनर्निर्माणको प्रक्रियाहरूमा छन्, विद्यालयहरू पनि बनाउने। र अहिले पाली नलगाड 1को पाली टोलमा पनि विद्यालयको प्रक्रिया, विद्यालय बन्ने प्रक्रियाहरू चलिराखेका छन्। अन्तिम लगभग सम्पन्न हुने अन्तिम अन्तिम चरणमा छन् भने कल्पतमा पनि त्यो प्रक्रियाहरू चलिराखेका छन् र अरू छुटेका विद्यालयहरूमा पनि विद्यालयका भवनहरू बनाउने प्रक्रियाहरू चलिराखेका छन्। त्यस्तै गरी भुइँचालोले आम नागरिकहरूको घरबास भत्काइसकेदेखि पछि अहिले ती घरबास भत्किएका नागरिकहरूको स्थायी आवासको प्रक्रिया पनि चलिराखेको छ। केही स्थायी आवासहरू नागरिकहरूले प्राप्त गर्नुभएको छ भने पूर्ण भएको छैन र पूर्ण हुन समय लाग्छ। अब यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ। अस्थायी के अरे स्थायी आम नागरिकहरूका स्थायी आवास बनाउने प्रक्रियामा पनि हामी प्रवेश गरेका छौँ र केहीका बनेका छन् र बन्ने प्रक्रियाहरू चलिराखेको छ। यस्तै गरी स्वास्थ्यमा पनि सायद अब हामीले पर्याप्त त हामी नभनौँ, पर्याप्त भन्यो भने हामी फेरि अब इन्डियाको तुलनामा नेपाल पछि हुने, चाइनाको तुलनामा नेपाल पछि हुने होला। फेरि हामी अब यो स्वास्थ्यको हिसाबले हामी फेरि ठिकठाक अवस्थामा छौँ भन्यो भने फेरि यो असभ्य होला। तर मेरो वडामा भएका एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्योमा अहिले मात्रै पनि हामीले त्यो अरू भवन त सेवा गर्न लायकका भवनहरू थिए, सँगसँगै फेरि एउटा बिरामी कुरुवा त्यो भवन पनि बनाएर अहिले त्यो हामीले त्यहाँबाट बिरामी कुर्नका निम्ति पनि भवन बनाएर त्यहाँबाट सेवा सुचारू गरिराखेका छौँ। भने यता हाम्रो जुरेली एकदमै विकट बस्ती हो, त्यहाँ चाहिँ त्यहाँ स्वास्थ्य भवन निर्माणको झन्डै झन्डै 95% काम सम्पन्न भएको छ। 5% जति सानो कामहरू अल्झिएको छ र त्यो अल्झिएको कामले गर्दा ठेकेदारले हामीलाई त्यो भवन हस्तान्तरण गर्नुभएको छैन र सायद यो असार मसान्तसम्मलाई उहाँले त्यो भवन हामीलाई हस्तान्तरण गर्नुभयो भने त्यो जुरेली बस्तीका आम नागरिकहरूलाई त्यहाँबाट सेवा सुचारू गर्ने हामी त्यो सोचमा छौँ र नगरपालिकाले त्यो प्लान बनाइराखेको छ र मैले पनि त्यो नगरपालिकामा कुरा राखिराखेको छु र त्यहाँ स्वास्थ्यको पनि अर्को नलगाड एकमा अर्को स्वास्थ्य बन्दैछ र त्यो यसपालिबाट झन्डै यो आर्थिक वर्ष 82-83बाट हामीले त्यसलाई सुचारू गर्छौँ। र सँगसँगै म निर्वाचित भएर आइसकेदेखि पछि अब मैले गरेका र थुप्रो यो छोटो समयमा मैले सबै कामहरू कुरा राख्न सम्भव पनि हुँदैन। थुप्रो कामहरू जनताका आधारभूत आवश्यकताका कामहरू, जनताका जीवनसँग जोडिएका कामहरू, जनताका नगरी नहुने भइभरि आउने कामहरू मैले मेरो ठाउँबाट सके जत्तिकै आफ्नो ठाउँबाट लागिराखेको छु र मैले आफूलाई त्यसैसँग जनताको आवश्यकतासँग, जनताको जनजीवनसँग जोडिएका विषयमा आफूलाई समर्पण गरेर म काममा लागिराखेको छु र म यो पदमा रहँदा होस् या नरहँदा होस्, म सधैँभरि जनताका लागि आफूलाई समर्पण गरेको छु र गरिरहन्छु। यो जनताको यो अस्थायी आवासको रकम भुक्तानीको जुन विषय छ, यो विषय खास गरिकन लामो समयसम्म, विशेष गरी लामो समयसम्म यो केन्द्रीय सरकारले स्थानीय तहमा त्यो जनताको अस्थायी आवासको अन्तिम भुक्तानीको बजेट नपठाउँदा, अन्तिम किस्ता भुक्तानीको बजेट नपठाउँदा लगभग धेरै पालिकाहरू, धेरै वडाहरूमा त्यसको असर पर्न गयो अथवा ढिला हुन गयो। पछि अहिले लगभग अस्थायी आवासलाई पुग्ने सम्मको गरिकन नेपाल सरकारले बजेट पठाएको छ। नलगाड नगरपालिकाले आफ्नो ठाउँबाट त्यो काम गरिराखेको छ र लाग्छ मलाई अबको धेरै भयो 1-2 हप्ताभित्र सायद लाग्छ नलगाड नगरपालिकाका आम नागरिकहरूले यो अस्थायी आवासको दोस्रो किस्ता मेरो पैसा किन आएन भनेर भन्न पाउनुहुन्न जस्तो लाग्छ। किनकि बजेट छ, त्यो कारणले गर्दा उहाँहरूले अब पनि मेरो पैसा किन आएन भनेर भन्नुहुन्न जस्तो लाग्छ। कतिपय नागरिकहरू फेरि देशभन्दा बाहिर रहेको अवस्थामा होइन, उहाँलाई केही कुराको जानकारी नभएपछि र अहिलेको यो नेट इन्टरनेटको जमानाले गर्दा देश विदेश सबैलाई जोडेको हुन्छ। कतिपय फेरि उहाँहरूको कतिपयका अहिले कस्तो कुरा उठ्छन् भने आफू बाहिरै छ, खातामा पैसा आएको छ, उसलाई जानकारी त हुन्छ, फेरि ननिकालेर पनि अरूकै टाउकोमा फेरि दोष थुपार्ने खालको कुरा हुन्छ। त्यसले गर्दा अब त्यस्तो पनि हुन्छ कतिपयको बुझाइ। र म के देख्छु त भने यो अस्थायी आवासको पैसा नगरपालिकामा छुटेका नागरिकहरूलाई पुग्ने गरिकन आएको छ र उहाँहरूले तत्काल पाउनुहुन्छ। र यो जुन बस्ती स्थानान्तरणको विषय थियो त्यो स्वयं म आफै पनि नेपाल सरकारको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बेलामा म आफै पनि डेलिगेसन लगेर काठमाडौँ गएको हो र उहाँ प्रचण्डले त्यति बेला हामीलाई चाहिँ यो के अरे कस्तो यार भूमि के थियो त्यो भूगर्भविदले के रिपोर्ट लिएर आउनुहुन्छ त्यसको आधारमा चाहिँ अब हामीले निर्णय गर्नुपर्छ भन्ने कुरा भएको थियो। त्यो भूगर्भविदले रिपोर्ट ल्याउने र उहाँको सरकार जाने सँगसँगै भएर त्यसले गर्दा अब त्यो पछि फेरि त्यतातिर जोडिएर कुरा गर्न चाहिँ पाइएन। अहिले पनि मेरो वडाका झन्डै 5वटा बस्तीलाई चाहिँ यो त्यो भूगर्भविदको रिपोर्ट अनुसार रेड जोनमा राखेको छ कि त्यो खतरायुक्त ठाउँमा राखेको छ, खतरा छ है भनेर मेरो वडाका 5वटा बस्तीलाई त्यसरी राखेको छ। र अहिले बस्ती स्थानान्तरण हुन्छ भनेर ढुक्क हुने अवस्था पनि छैन। बस्ती स्थानान्तरण गर्नुपर्ने हो, हामीले पहल गर्ने हो पर्ने हो, हामीले पहल गर्ने हो, सम्बन्धित ठाउँसम्म हामीले कुरा पुर्याउने हो। तर फेरि स्थानीय सरकारको त्यो खालको सामर्थ्यता चाहिँ हुँदैन। एउटा बस्ती नै उठाएर अर्को ठाउँमा लगेर त्यहाँ व्यवस्थापन गर्ने अब स्थानीय सरकारले चाहेर पनि त्यो सम्भव हुँदैन। यसमा कम्तीमा पनि केन्द्रीय सरकारले अलिकति पहल नगरिकन, केन्द्रीय सरकारको अलिकति पनि मन नदुखिकन, केन्द्रीय सरकारले योमा पहल नगरिकन यो सक्सेस हुन्छ जस्तो लागेको छैन। र म फेरि पनि खोजिराखेको छु कि मेरा वडाका केही त्यस्ता 4-5वटा बस्तीहरू जुन रेड जोनमा छन् तिनीहरूलाई चाहिँ बस्ती स्थानान्तरण गर्न पाएको भए, सुरक्षित ठाउँमा राख्न पाएको भए हुन्थ्यो भन्ने लागेको छ। र म यसको लागि पुनः पनि प्रयास गर्नका निम्ति म आफू तत्पर छु। अनि यो डिडिएमा छुटेका मेरो वडामा मात्रै झन्डै 235वटा अस्थायी आवास चाहिँ संस्थाहरूले बनाएको रहेछ। 235वटा अस्थायी आवास चाहिँ संस्थाहरूले बनाएको छ। त्यो संस्थाहरूले बनाउनेमा एचआरडिसीले झन्डै 135वटा जति कति घर उसले बनाएको छ। अनि 163वटा चाहिँ एक्सन नेपाल र कारितासको साझेदारीमा 63वटा घर बनेका छन्। अनि यसै गरिकन नोबेल बैङ्कले चाहिँ 47वटा बनाएको छ। 47वटा नोबेल बैङ्कले, 63वटा के भन्छ यो एक्सन नेपाल र कारितास नेपालले उनीहरूको साझेदारीमा 63वटा बनेका छन् भने 135वटा एचआरडिसीले बनाएको कारणले गर्दा झन्डै ठ्याक्कै 235वटा अस्थायी के अरे त्यो संस्थाले बनाएको अस्थायी आवासको चाहिँ डिडिए भएको छैन। किनकि त्यो डिडिए गर्ने टिमले नै के भन्यो भने हामीलाई सरकारले बनाएकोहरूको बाहेकको संस्थाले बनाएको अस्थायी आवासको डिडिए गर्ने हामीलाई अथोरिटी छैन, हामी गर्दैनौँ भनेर उहाँहरू केन्द्रतिर फर्किनु भयो र त्यो डिडिए गर्न बाँकी 235 जनाको त 235वटा 35 जना घर के अरे घर परिवारको त संस्थाले बनाएको कारणले छुटेको छ भने कतिपय सरकारले बनाएको डिडिए गर्नुपर्ने पनि फेरि कोही इन्डियातिर रोजगारीको सिलसिलामा देशमा पनि देशका विभिन्न कुना कन्दराहरूमा गएर रोजगारीको निम्ति आफूलाई श्रम गरिराखेका, ज्याला मजदुरी गरिराखेका नागरिकहरूको चाहिँ केही छुटेका छन्। अब यो सरकारले बनाएको चाहिँ डिडिए गर्न सजिलो छ फेरि, तर संस्थाले गराएको चाहिँ अलि अप्ठ्यारो भएको कारणले गर्दा मैले यो मेरो वडाका 235वटा सरकारले के अरे संस्थाले बनाएको र बाँकी सरकारले बनाएका छुटेकाहरूको लिस्ट नलगाड नगरपालिकाको नगर प्रमुखज्यूलाई उहाँलाई टिपाएको छु र उहाँले जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा उहाँले त्यो राख्ने र अनि जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष तथा संयोजक फेरि सिडिओ साहब हुने व्यवस्था छ। त्यो सिडिओ साहबले फेरि गृह मन्त्रालयसम्मलाई त्यो विषय जोड्नुभयो भने अनि पछाडि फेरि त्यो डिडिए गर्ने कामहरूलाई पुनः जोडिन्छ।